एभ्रिवान, नमस्कार। मैले इङ्ग्लिसमा नमस्ते गरेँ जस्तो लाग्यो, बुझ्नु भएन कि भनेर फेरि नमस्कार भने नेपालीमा गरेँ। बिहान बिहानै बोलाएको छ, अलिकति चिया खान पनि भ्याउनु भएन होला, अनि तागत पनि कम हुन्छ नि त। अहिले एकचोटि जोड तगडासँग नमस्कार गरौँ है त। नमस्कार। ल छोराछोरी अनि ड्याडी मम्मीहरू तागतिलो भएन भने छोराछोरी त्यत्तिकै फेरि न तागतिलो हुन्छन् होइन। एक्चुली मलाई यो ड्युकको बारेमा म एक्सपर्ट होइन, म त्यस्तो जाने पनि छैन। मैले अहिले 50 वर्ष हाफ सेन्चुरीमा टेक्दै गर्दा टेकिराख्दाखेरि अब मैले मिस गरेको सबभन्दा ठुलो कार्यक्रम भनेको एउटा Duke of Edinburgh International Award पनि हो। 24 वर्षको उमेरभित्रमा सबै जति गर्न सकिन्छ गरिसक्नुपर्छ भनिसकेपछि होइन, अब 24 वर्ष घटाउँदा नि पुग्दैन, नपुगेपछि त हामी त गयौँ नि, सिद्धियो नि। हाम्रो पालामा यस्तो खालको आउँदै आएन। अनि तपाईँ आफ्नो छोराछोरीको पालामा आएछ, हाम्रो पालामा हामीले केही नगर्दा नि हुन्छ, तिमीले केही केही दुनियाँ गर्नुपर्छ भनेर कोही कोही अभिभावकले भन्नु पनि भयो होला होइन। हाम्रा पाला यस्ता थिए उस्ता थिए भन्दै गर्दाखेरि अनि उनको पालामा हुनुपर्ने के हो हामीले गराइरहेको हुँदैनौँ। मलाई यो धेरै बोल्न जान्दिनँ, त्यसै कारणले एउटा प्रसङ्ग नभनौँ, एउटा कथा जस्तो। एकचोटि स्वर्गमा राजा इन्द्र बस्छन् हो। स्वर्गका राजा को बस्छन्? इन्द्र। इन्द्रलाई एकचोटि असाध्यै लहर चलेछ। लहर चल्न खुसी भएछ। कोसँग? नेपालीहरूसँग। नेपालीहरूसँग खुसी भएछन्। नेपालीहरू त धेरै मन्दिरै मन्दिरको देश भन्छन्, अनि के चाहिँ दुनियाँ पूजा गर्छन् होइन, धेरै धर्म कर्म गर्छन्। त्यसै कारणले यी नेपालीहरूलाई चाहिँ एकचोटि स्वर्गको ढोका खोलिदिनु पर्यो भन्ने चाहिँ घोषणा गरेछन् क्या। स्वर्गको ढोका खोलिदिन्छु नेपालीहरूको लागि मात्रै भनिसकेपछि त्यो खबर आयो, फेसबुकबाट आयो होइन, अब युट्युबबाट आयो, थुप्रै अरू सामाजिक सञ्जालहरू थ्रुबाट आएछ खबर, कान कानबाट आयो, एक कान दुई कान मैदान हुँदै चाहिँ आयो। आइसकेपछि नेपालीहरूलाई चाहिँ कस्तो हुन्छ नि त, आहा स्वर्गको ढोका खुल्ला भएपछि त अब के गर्नु, केही गर्नु परेन, यसै खुलिसक्यो त्यसै खुलिसक्यो। स्वर्गको ढोका खुलिसकेपछि केही गर्छन् मान्छेहरू। अनि ताती लागेर स्वर्गमा जानको लागि टिकट काट्न मान्छे ताती लाग्न थाल्यो। लाग्दै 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 अब जुन दिन महिना महिना लाग्यो होला, अनि त्यसपछि जुन दिन महिना वर्ष 3 वर्ष 5 वर्ष 10 वर्ष एउटा सर्टेन टाइम आयो, टाइम आएपछि स्वर्गको ढोका नेपालीहरूको लागि खुल्यो। खुल्ने क्रममा अब तपाईँ हाम्रो पनि थुप्रै पऱ्यौँ होला त्यो होइन, म पास्टमा गएँ भनौँ न एकछिनलाई। अनि त्यसपछि स्वर्गको ढोका लाइनका लाइन कस्तै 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 अगाडि जाने बेला ठ्याक्क त्यति बेला एउटा बाहिर ढोका अगाडि एउटा ठुलो नोटिस बोर्ड टाँसेको छ। नोटिसमा एउटा के लेखाएको छ भन्दाखेरि यो ढोकाको टिकट पाउनको लागि या भित्र छिर्नको लागि तपाईँले आफ्नो एकाडेमिक करियर कति बनाउनु भएको छ होइन, कति डिग्री, कुन डिग्री पास गर्नु भएको छ, कति लेभलको पास गर्नु भएको छ, त्यो अनुसारले मात्र ढोका खुल्छ भन्ने। हेर्नुहोस् है, उनलाई मात्र इन्ट्री भनेपछि सिद्धियो, केही नगर्ने, अब बसी बसी खान पाइन्छ, केही काम गर्नु परेन भनेर अल्छी गर्न थाले। पढ्दै गरेका मान्छेले पनि पढ्न छोड्यो, तिनीहरू भने स्वर्गको ढोका पनि छिर्नु पायो? पायो? पाएन। हामी त्यस्तै छौँ, काम गर्न मन पराउँदैनौँ, मेहनत गर्न मन पराउँदैनौँ। चाहिन चाहिँ स्वर्गै जानुपर्छ कि फेरि अचिभमेन्ट चाहिँ, सक्सेस चाहिँ स्वर्गकै चाहिने, मेहनत चाहिँ नरक बराबर पनि नगर्ने, एउटा पार्ट। अनि कोही कोही मान्छे इमान्दार पनि त हुन्छ नि, सबै नेपाली त्यहाँ कस्तो छ र, नत्र नेपाल किन रहन्थ्यो, अहिलेसम्म नेपाल किन रहन्थ्यो? त्यहाँ इमान्दार मान्छे, मेहनती मान्छे थुप्रै हुनुहुन्छ, यहाँ अगाडि लाइनमा बसिरहनु भएको छ, तपाईँ नै हुनुहुन्छ। अनि त्यसपछि होइन स्वर्गको ढोका त खुल्छ, अलिकति राम्रै करियर डेभलपमेन्ट गरेर जाउँ न होइन, अलि राम्रै मेहनत गरेर जाउँ न भन्ने हिसाबले भएकाहरूले अनि पढ्न थालेकाले पढ्न छोडेनन्, मेहनत गर्नेले मेहनत गर्न छोडेनन्, अनि तिनलाई स्वर्गको ढोका खुल्यो ल तिनलाई पढायो होइन। ग्रेड सिटमा राम्रै मार्क आएकाहरू यताउति पढेका ग्रेड आएका पसे। अनि त्यसपछि भित्र गए खुसी भएर, अनि त्यो पढ्न छोडेका, यसो गरेर मेहनत गर्न छोडेका त्यो सबै रुँदै रुँदै फर्के है। फर्किँदै गर्दा मन त त्यो स्वर्गभित्र जानेहरू त खुसी भए, हामी गरे नगरे भए हेर भने। त्यसपछि ओहो स्वर्ग त असाध्यै रमाइलो हुन्छ।
कस्तो हुन्छ? तपाईँले सम्झिनु भएको, सपनामा देख्नुभएको स्वर्ग कस्तो छ भन्नु न एक दुईजना बाबुजीहरूलाई सोधेँ मैले। कल्पना गर्नुभएको स्वर्ग कस्तो कस्तो होला है? कल्पनै गर्नु भएन छ, स्वर्ग भन्ने कल्पनै गर्नु भएन छ। यति धेरै पेसिमिस्ट पनि हुनु हुँदैन है। अनि रमाइलो हुन्छ नि त, जताततै खुसी होइन, सुखी खुसी, सारा संसार सुविधा भएका त्यहाँ पाउने छिरे। 15-20 दिन रमाइलो भयो, एक महिना रमाइलो भयो, 2 महिना रमाइलो भयो, त्यसपछि एक दिन चाहिँ सबै त्यहाँ स्वर्गभित्र पसेका त्यो बसेका नेपालीहरूलाई भेला गरेछन् इन्द्रले भनेपछि। अनि त्यसपछि अब यसै गरी योभन्दा धेरै चाहिँ स्वर्गमा थिए होइन। इन्द्रले के भनेछन्, तपाईँहरूलाई स्वर्गमा स्वागत छ, कस्तो लागिरहेछ? खुसी, एकदम रमाइलो, एकदम रमाइलो, राम्रो होइन महाराज। त्यसपछि अब एउटा हजुरहरूलाई म एउटा बिन्ती चढाउने, महाराजले पनि बिन्ती चढाए। महाराजलाई चाहिँ बिन्ती चढाउनेमा कत्रो नेपालीहरू कति ठुलो भइसकेको छ। इन्द्रले बिन्ती चढाउनु भएको छ। त्यो लास्टमा के भनेछन् भने उनले, अब तपाईँहरू जो जो स्वर्गमा प्रवेश गर्नुभएको छ, तपाईँले राम्रै टिकट, तपाईँले मेहनत गर्नुभएको छ, तपाईँको रेड सिटहरू सबै मैले हेरेँ, असाध्यै राम्रो राम्रो माथि माथि पोजिसनमा हुनु रहेछ। कोही धेरै, कोही पिएचडी, कोही मास्टर डिग्री, ब्याचलर डिग्री भन्दा त कोही पनि कम रहन्छ, त्यसै कारण प्रवेश भयो। अब एउटा कुरा चाहिँ हजुरहरूलाई, अब यहाँ त बस्न स्वर्ग पनि त्यत्तिकै स्वर्ग भएको होइन, यहाँ स्वर्गमा जति आउनु भएको छ ती सबै मान्छेले मेहनत गरेर मात्रै स्वर्ग बनायो हो। अब तपाईँहरू यहाँ रमाइलोसँग खुसीसँग बाँच्नको लागि, रहनको लागि, खानको लागि, पिउनको लागि तपाईँसँग के के सिप छ, आफूले के के सिप सिकेर आउनु भएको छ, त्यो सिपलाई प्रयोग गर्नुहोस् अनि त्यही अनुसारको लाइफ बाँच्नुहोस्। बर्बाद भयो नि त। अब खालि त्यो बुकिस्ट बनेर पढेर मात्र पिएचडी गरेर पनि कोही थियो होला नि त्यहाँ, मास्टर डिग्री गरेर केही थिएन, सिप चाहिँ केही नसिकेका, खालि पढ के पढ भनेको बाबुआमाको छोरीछोरी क्या, केही गर्नु पर्दैन, पढ्ने मात्रै हो, नम्बर मात्र ल्याउने हो भन्नेको बाबुआमाको छोरीछोरी परेछन् धेरै। ल बर्बाद भयो, अब केही सिप छैन। हेर्नुहोस् है, एउटा ग्लास नाप्न जाने छैन, आफूले खाएको चिया होइन बिजोग भएन। त्यसपछि अब तिनको हालत के भयो होला अब म भन्दिनँ, तपाईँले अन्दाज गर्नुहोस्। अब त्यति मध्येमा सिप सिकेर जानेहरू पनि त होला नि। अब ड्युक अफ एडिनबरा इन्टरनेसनल अवार्डमा चाहिँ गोल्ड अवार्डी भएर गएका पनि होलान् होइन, एटलिस्ट ब्रोन्ज अवार्डी बनेर गएकाहरू होलान्। उनले त जानेको छ नि, 3-4वटा सिप सिक्नुपर्छ, सोसाइटीको लागि कन्ट्रिब्युट गर्नुपर्छ होइन। आफू मै खाउँ मै लाउँ मै मोज मस्ती गरौँ भन्छ नि लेखनाथ पौडेल, के भन्छ त्यो खालको बाटो चाहिँ अपार्ट भएर होइन, मैले मात्र खानु हुँदैन, मै मात्र लाउनु हुँदैन, मैले मात्र मोज मस्ती गर्नु हुँदैन, त्यस कारण सोसाइटीको लागि हेल्प गर्नुपर्छ भन्नेहरू पनि त्यहाँ रहेछन्। त्यसपछि सिप सिकेका रहेछन् होइन। त्यो परिआएको ठाउँमा जे पर्छ त्यही टर्सलले अगाडि बढ भनेर नतर्सिनिकन नडराइकन होइन, ठाउँ ठाउँमा पुगेर आफैले आफूलाई यो एडजस्ट गरेर होइन, एडभेन्चर टाइपको त्यो सिप सिकेका पनि मान्छे थुप्रै रहेछन्। र धेरै त फेरि पढ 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 पढ, केही गर्नु पर्दैन, नम्बर धेरै ल्या भन्नेका सन्तान त्यहाँ धेरै रहेछन्। तिनलाई चाहिँ आपत पर्यो। त्यही कारणले हाम्रा यी छोराछोरीहरू पनि कुनै दिन त स्वर्ग जान्छन्। स्वर्ग मरेर जानु पर्दैन, स्वर्ग जिउँदै जाने। अहिले हो स्वर्ग भनेको अनुभव गर्ने चिज हो। स्वर्ग भनेको मरेपछि धुम्मै राजा भन्छ नि, मैले शब्द यो उसको हिसाबले मात्रै गरेको होइन, यो अन्यथा नमान्नु, यो चाहिँ भएको उसलाई मात्रै होइन। त्यसै कारणले गर्दाखेरि स्वर्ग मरेपछि स्वर्ग जाने होइन, जिउँदै स्वर्ग अनुभव गर्ने हो। त्यसका लागि हाम्रा विद्यार्थीहरू स्वर्ग पुगेर फर्किन नपरोस्, ढोकैबाट फर्किन नपरोस्। त्यसै कारणले एकाडेमिक एक्सेलेन्सीमा हामीले मेहनत गर्छौँ नै, गरिरहेछौँ होइन। यसपालिको एसईई रिजल्ट 51 जनाले दिएको हो, त्यसमध्ये ए र ए प्लस, ए र ए प्लस भन्न मिल्दैन, तर पनि बुझ्ने भाषामा मान्छेहरूले त्यही सोच्ने भएको कारण ए र ए प्लसमा 49 जना, 49 जना ए र ए प्लसमा, बाँकी 2 जना बी प्लस हो। भनेपछि त्यो स्वर्गको टिकट त काटिने भयो, जान पाउने भयो भनेर होइन भने अब Duke of Edinburgh International Award यहाँ जो अहिले बोल्दैछन्, जो देखाउँदैछन्, योभन्दा पछि देखाउँछन्, उनका पनि स्वर्गमा पुगेर पनि मौज मस्ती गरेर खाने तिनीहरू नै हो। बधाई छ यहाँहरूलाई, ताली बजाइदिउँ न हाम्रो। Thank you very much, thank you. मैले यो सम्बोधनमा एक सेकेन्ड पनि खर्च नगरेको कारणले गर्दाखेरि क्षमा प्रार्थी छु।